नमस्कार दर्शकवृन्द, म तेजेन्द्र विश्वकर्मा। पक्कै पनि अहिले सामाजिक सञ्जालमा यो भिडियो निकै नै भाइरल भएको छ। तपाईहरुले मेरो ब्याकग्राउन्डमा देख्नुभएको यो भिडियो अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भएको छ। एकजना युवक रोजगारीको सिलसिलामा उनी भारत जानुभएको थियो र एउटा युवतीसँग उनले एउटा युवतीको फेक फेसबुक आईडी बनाएर उहाँले चाहिँ कसैले गाली ग्रोथ गर्ने काम गरिराख्नु भएको थियो। अहिले सामाजिक सञ्जालमा यही नै आएको छ, सामाजिक सञ्जालमा अहिले यही नै सुनिएको छ भन्नुपर्दा। र उहाँले चाहिँ यो सबै घटना हुँदाखेरि चाहिँ युवतीले के गर्नुभएछ भन्दाखेरि उहाँ जो एउटा दाई हुनुहुन्छ अहिले धेरै नै कुटाइ खाएर अहिले पीडित अवस्थामा हुनुहुन्छ, जहिले हामीले हाम्रो भिडियोमा देख्नुभएको छ। उहाँलाई आफूसँगै बोलाएर म यहाँ चाहिँ आउँछु, ल तपाईँले आज आउनु पर्यो भनेर युवतीले चाहिँ बोलाउँदाखेरि दाईलाई युवतीले आफ्ना आफन्तहरूलाई पनि कल गरेर जति पनि हुनुहुन्छ रोजगारीको सिलसिलामा भारत गएका सबै दाई भाइहरूलाई सबैले बोलाएर चाहिँ त्यो एउटा गार्डनमा ल्याएर चाहिँ आउनुभएछ। अनि आउँदाखेरि चाहिँ त्यो दाईलाई चाहिँ निकै पिट्नु भएछ के, एकदमै पिट्नु भएछ। तपाईँ यो आँखामा पनि देख्न सक्नुहुन्छ, एकदमै यो निलो पुरा आँखो उसाइरहेको छ। त्यो भिडियो चाहिँ पहिला उहाँहरूले खिच्नु भएन। जब माफी माग्ने समय आयो, अब चाहिँ माफी माग्नुपर्छ भनेर चाहिँ भाइ चाहिँ त्यो दाई चाहिँ उहाँ खुट्टा उहाँको दिदीको खुट्टा ढोकिराख्नु भएको छ। उहाँ दिदीले चाहिँ माफी दिनुभएको छैन र दिदीले उल्टै त्यो दाइलाई चाहिँ लात्तले हानेर चाहिँ थिच्नु भएको छ। कि एकदमै नराम्रो लाग्यो भिडियो बनाउँदाखेरि पनि मलाई एकदमै नराम्रो लागेर मैले भिडियो बनाएको हुँ, किनकि माफी मागिहाल्नु भएको थियो उहाँ दाइले चाहिँ, मेरो गल्ती भयो, मैले गल्तीको महसुस गरेँ, अबदेखि म यस्तो काम गर्दैन भनेर उहाँले चाहिँ माफी माग्दाखेरि पनि उहाँको आफन्तहरूले छोड्नु भएको छैन। अझ भन्नुपर्ने हो भने सबैको हातमा मोबाइल छ, मोबाइल समाएर भिडियोहरू खिच्ने गरिरहेका छन् जति पनि देख्नुहुन्छ। अझ भन्ने भने त माफी यसरी माग्नुहोस् भनेर पुरा गाई खाए गु खाए के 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 भनेर यो भिडियोहरू तपाईँ सुन्न सक्नुहुन्छ। यो तरिकाको भिडियो बनेको छ। यदि तपाईँहरू पनि रोजगारीको सिलसिलामा यदि भारत बस्नुहुन्छ भने, तपाईँहरू यदि सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ भने यस्तो एउटा सामाजिक सञ्जालमा निकै नै एउटा सानसानो गल्तीले गर्दाखेरि पनि भोलि कसैको जीवनमाथि एउटा नकारात्मक असर पर्न सक्छ। त्यसैले चाहिँ यस्तो गल्तीहरू नगर्नुहोला। तपाईँलाई कस्तो लाग्छ यो भिडियो? एकदमै नराम्रो, उहाँले गल्ती गर्नुभएको थियो, एउटा भिडियो नबनाएको भए पनि हुन्थ्यो होला, साइडमा लगेर एउटा भिडियो नबनाएर यो भाइरल नगराए पनि हुन्थ्यो होला। जे हाने पनि कुटे पनि यो सामाजिक सञ्जालमा यसरी चाहिँ आएर लाग्छ मलाई। यदि तपाईँहरूलाई कस्तो लाग्छ, उहाँले गल्ती गर्नुभयो, गल्तीको महसुस उहाँले स्वीकार गरिसक्नु भएको थियो, तर गल्ती गर्दाखेरि मैले गल्ती गरेँ, मैले ढोगेँ, गाई खाएँ गु खाएँ भन्दाखेरि पनि अझै छोडेको छैनन् कि उहाँले पछाडिदेखि लात्तले हानिराख्नु भएको छ। उहाँको महिलाहरू पनि हुनुहुन्छ पछाडि, यति हाँस्नु भएको छ। यदि तपाईँको छोरा भइदिएको भए कस्तो हुन्थ्यो होला? यो चाहिँ एउटा कसैको छोरा हुनसक्छ, रोजगारीको सिलसिलामा हो, विदेश इन्डियामा काम गरिरहेको थियो। गल्ती त सबैले गर्छ, छोरादेखि पनि हुन्छ, छोरीदेखि पनि हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ यस्तो चाहिँ नगरे हुन्थ्यो। यदि एकान्त ठाउँमा लगेर भिडियोहरू यो सामाजिक सञ्जालमा नहालेको भए चाहिँ जे हाने पनि कुटे पनि मारे पनि कसैले चाहिँ थाहा चाहिँ हुन्थेन होला। यदि भाइरल हुनुको लागि यो के हुनुको लागि यो घटना अहिले निकै नै भाइरल भएको छ। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र उहाँहरूको माझमा पुर्याइदिनु होला भन्न चाहन्छु। Thank you very so much. All the best.